महोदय, डेस्कमा आमन्त्रित वरिष्ठ महानुभावहरू, पत्रकार साथीहरू, साथै विभिन्न तह र तकमाबाट आउनुभएका विभिन्न मित्रहरू, सबैलाई म सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। आज भन्नै पर्ने कुरा के छ भन्दा विभिन्न काम, विभिन्न पेसा गरेर, सायद सानो पेसा, मिडियम पेसा, ठुलो पेसा गरेर बस्नुभएका व्यवसायी मित्रहरू, साथै विभिन्न किसिमका घरबारमा अब फ्याक्ट्रीको रूपमा खोलिएका अथवा मध्यम खालका चाहिँ एउटा डिपार्टमेन्ट स्टोर अथवा सानो स्टोरको एउटा सटर लिएर बस्नुभएका व्यवसाय मित्रहरू, सबैजनाहरू आज त्रसितको अवस्थामा छौँ। साँच्चै भन्नुपर्दा मिडिया साथीहरू आउनु भएको छ, मिडियाले पनि के त कुनै कुनै मिडियाबाट नेगेटिभ कुराहरू चाहिँ अलिकति धेरै नै फैलाइदिँदा फेरि हाम्रै ज्यान धनकै के त असुरक्षा भन्ने एउटा फिल गरेर चाहिँ मान्छेहरू डराइरहेको अवस्थामा छ भने मैले चाहिँ के भन्छु भन्दा मिडिया मार्फत राम्रा कुरालाई प्रोत्साहन गरेर एकदमै अब कसरी हुन्छ प्रोत्साहन हुने कुराहरू, जस्तै के त हात धुने, जस्तै आफू चाहिँ हाइजेनिक तालले चाहिँ क्वारेन्टाइनमा बस्ने कुराहरू लगायतका कुराहरूलाई एकदमै हाइलाइट गराउने र नेगेटिभ कुराहरूलाई चाहिँ के त निरुत्साहित गरेर चाहिँ त्यसलाई अलिकति घटाउँदै जाने हो भने हाम्रो मोरल पनि हाई हुन्थ्यो होला र हाम्रो इम्युनिटी पावर पनि हाम्रो बढ्थ्यो होला सायद, होइन? हामी नेपाली यसरी पनि के त रातो पिरो छौँ, बलियो छौँ, हत्ताकट्टा विश्वभरै के त एउटा वीर गोर्खाली भनेर चिनेका छौँ। त्यही भएरै होला यत्रो चाइना जत्रो यत्रो विशाल राष्ट्र, इन्डिया जस्तो यत्रो विशाल राष्ट्रको बिचमा बसेर पनि हामीलाई कुनै एउटा यो यस किसिमको चाहिँ के त रोगले चाहिँ छोइसकेको र मरणको अवस्थामा पुगेको मैले चाहिँ सुनेको छैन। सायद हल्लाकै भरमा विभिन्न मिडियाबाट चाहिँ नेगेटिभ कुराहरू पनि सुन्यो, त्यो कुरालाई अलिकति निरुत्साहित गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। र यसै कार्यक्रमबाट मैले के भन्न चाहन्छु भन्दा मैले पनि एउटा 100 बेडको हस्पिटल चलाएर बसेको छु है। तपाईँहरूलाई मैले भन्नै पर्दाखेरि 100 बेडको हस्पिटलमा 50 बेड खाली नै हुन्छन्। त्यसलाई क्वारेन्टाइनको रूपमा मैले आजै यस मिडिया मार्फत के त उद्घोष गर्न चाहन्छु कि त्यस्ता व्यक्ति जो चाहिँ के त आएर क्वारेन्टाइनमा बस्छु, म एउटा सेफ्टी चाहन्छु भन्ने व्यक्तिलाई 50 बेड चाहिँ मैले के त हस्पिटलको माध्यमबाट म दिन चाहन्छु। र यति मात्र नभई मैले पनि एउटा घर महाराजगञ्जमा चाहिँ भाडामा लगाएको छु। एक फ्ल्याट भाडामा 18,000 रुपियाँ आउँछ। त्यस भाडालाई पनि मैले 3 महिनाको लागि आजको मितिबाट चाहिँ अथवा यस चैतबाट चाहिँ 3 महिनाको लागि छुट गर्ने घोषणा गर्न चाहन्छु। र सेवा नै धर्म हो भन्ने एउटा नाराका साथ मसँग एउटा सानो गार्मेन्ट फ्याक्ट्री पनि छ, हस्पिटलको साथसाथै गार्मेन्ट फ्याक्ट्री पनि सञ्चालनमा छ। त्यहाँबाट निस्केको मास्कहरू यस्ता किसिमका बिरामीहरूको लागि 5,000, यो चाहिँ के त गार्मेन्ट भनेको त कपडाको मास्क हो है, यदि युजमा आउँछ भने 5,000 पिस म निःशुल्क नेपाल सरकारलाई कहीँबाट आउँछ अथवा नेपाल सरकारको स्वास्थ्य निकायबाट आउँछ अथवा त्यस्ता बिरामीलाई डाइरेक्ट गएर दिन सकिन्छ भने तपाईँहरू मार्फत त्यस्तो माग भयो भने म त्यो पनि दिन चाहन्छु। किन भन्दा यो दुःखको बेलामा नै सहयोग गर्ने हो, सेवा गर्ने हो। यस्तो दुःखको बेलामा गरेको सहयोग भनेको मलाई लाग्छ सधैँको लागि दिगो हुन्छ र सधैँको लागि एउटा धार्मिक हिसाबले पनि एउटा राम्रो हुन्छ भन्न म चाहन्छु। त्यस्तै अलिकति मैले देशका नेताहरूलाई भन्न चाहन्छु, विभिन्न पार्टी दलका मान्छेहरूलाई भन्न चाहन्छु कि हामीले चुनाव लड्दाखेरि देख्छौँ कि विभिन्न पोस्टर पम्पलेटहरू टाँसिराखेको अवस्था छ, विभिन्न किसिमका चाहिँ टी सर्ट बनाएको, क्याप बनाएका विभिन्न देख्छौँ। यस्तो बेलामा सरकारी तौरबाट अथवा विभिन्न किसिमका चाहिँ पार्टीगत तौरबाट, विभिन्न सङ्घ संस्थाको तौरबाट पनि मलाई लाग्छ अहिले मास्क बनाउने अथवा फ्रीमा बाँड्ने, यो ब्ल्याकमा बेच्ने होइन कि फ्रीमा बाँड्ने अथवा यस्तै किसिमका चाहिँ के त अब ग्लोभ्सको आवश्यकता छ, ग्लोभ्स पनि त्यसरी नै दिने र अलिकति भए पनि प्रोत्साहन हुने, अब मोरल डाउन हुनेबाट बचाएर मोरल हाई हुने काम गराइदिने हो भने मलाई लाग्छ लाखौँ नेताहरू हुनुहुन्छ, लाखौँ जनता अथवा लाखौँ हजारौँ जनतालाई चाहिँ के त सहयोग गर्नलाई हामीले मलाई लाग्छ एउटा पार्टीले चाहिँ 2-5 लाख 2-5 लाख सहयोग गरेको भरमा पनि लाखौँ पिस मास्क बन्छ, लाखौँ पिस के त ग्लोभ्स बन्छ। त्यसले गर्दाखेरि यस्तो बेलामा चाहिँ के त सहयोगी भावनाले विभिन्न पार्टी दलहरूले पनि हेर्दै हुन्थ्यो र सरकारको तर्फबाट पनि साँच्चै भन्नुपर्दा दुःखको बेलामा जसरी अहिले साथीहरूले भन्नुभयो, अब विभिन्न व्यवसाय गर्नेहरूलाई पिरमर्का छ, साधारण एउटा ठेलामा विभिन्न चटपटे बेचेर हिँड्नेको धरी ठेला के छ बन्द छ। यहीँ पनि हामी यहाँ पहिला आउँदाखेरि 200-300 व्यवसायी थिए, आज हेर्नुहोस् त सबै चेयरहरू चाहिँ खप्टेर बसेका छन्, ठाउँहरू चाहिँ बन्द भएर बसेका छन्। सानोदेखि मध्यमदेखि ठुलो व्यवसायीहरू सबै के त धराशायी अवस्थामा छन्। त्यसले गर्दाखेरि यस्तो बेलामा मलाई लाग्छ सम्पूर्ण घरबेटीहरूले जसरी हामीलाई चाहिँ के त हरिहर लामिछानेज्यूले चाहिँ पहिलो एउटा उद्घोष गरेर अगाडि बढाउनु भयो, त्यस्तै सुषमा राई, उहाँलाई म राम्रोसँग चिन्छु, आज फोन गर्दा उहाँको उठेन, उहाँलाई पनि ल्याएर सम्मान गर्ने हाम्रो ठुलो इच्छा थियो। सुषमा राई पनि एनआरएनको सदस्य हुनुहुन्छ, उहाँ युके बस्ने व्यक्ति हो तर नेपालमा धेरै बस्नुहुन्छ र उहाँले पनि के त यो मात्र होइन कि विभिन्न किसिमका चाहिँ सहयोग गरेर नेपाल र युकेको एउटा विभिन्न किसिमका चाहिँ व्यवसायलाई जोडेर उहाँले चाहिँ के त समाजसेवाको रूपमा धेरै कामहरू गर्नुभएको छ। उहाँ आज आउनुभएको भए एकदमै रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो।
त्यस्तै के त भन्दा पहिलो हरिहर लामिछानेज्यू, दोस्रो सुषमा राई, तेस्रो भने जस्तै हामी सबैजना लागि पऱ्यौँ भने मलाई लाग्छ के त 2 महिना, 3 महिना, 5 महिना कति सकिन्छ यो किसिमको चाहिँ यो रोगको हल्ला नसकिँदासम्म के त भाडा अथवा त्यहाँ चाहिँ फेसिलिटी छुट गर्न सकियो भने मलाई लाग्छ भविष्यमा राम्रो दिनमा पक्कै पनि सबैले चाहिँ के त अब राम्रै गरेर कमाएर फेरि पनि भाडा तिर्थे होला, त्यही अनुसारले राहत हुन्थ्यो, बस्थे होला। त्यसले गर्दाखेरि सम्पूर्ण यस कार्यक्रमलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म यही भन्न चाहन्छु कि आजकै दिनबाट अथवा यही चैत महिनाबाट नै लागू हुने गरी कम्तीमा पनि 3 महिना, 2 महिना कति सकिन्छ आफ्नो तर्फबाट चाहिँ भाडा छुट, विभिन्न फेसिलिटीमा छुट गरिदिँदै जानुभयो भने नेपाल र नेपाली हामी दुःखको साथ भनेर चाहिँ के त सधैँ एउटा खुसीको दिनहरू बाँड्न सकिन्थ्यो। त्यही भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। सबैको जय होस्, धन्यवाद, नमस्कार।